यो यहाँलाई प्रथमत अभिवादन टक्राउन चाहन्छौँ। तपाईँको यो नेसनल पञ्चायती राज दिवस यो चाहिँ अब भारतको हाम्रो संवैधानिक रूपमा अति नै महत्त्वपूर्ण क्षण हो कि। यो 1992 सालमा पञ्चायत राजलाई जसरी स्ट्रेन्थन गर्नुको लागि त्यहाँ 73rd amendment संविधानमा ल्याइयो। ल्याएर चाहिँ तपाईँको पञ्चायतलाई चाहिँ कसरी स्ट्रेन्थन गर्ने, कसरी सुदृढीकरण गर्ने त्यो विषयमाथि आज गर्दै भन्दै जाँदा आज भारत देश त साँच्चै भन्नुपर्दा आज विज्ञ छ, अरूको लागि एउटा गुरु जस्तो छ। त्यसले गर्दा यो 32 वर्षको अवधिमा पञ्चायती राज एकदम नै सशक्त भएको हामी महसुस गर्छौँ। यसमा पनि हाम्रो जम्मै भारत देशलाई हेर्दाखेरि सिक्किमको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा सिक्किम चाहिँ पञ्चायती राजमा हाम्रो जुन प्रकारको गभर्मेन्टको भिजन छ, गभर्मेन्टको जुन प्रकारको प्रोग्राम छ, जुन प्लान छ, त्यसमा पञ्चायती राज चाहिँ साँच्चीकै सशक्त भएको हामी महसुस गर्छौँ। हगि आज सिक्किम पनि 31 वर्ष चाहिँ भइसकेछ आज पञ्चायती राजमा सम्मिलित भएर काम गर्दै आएको र सिक्किमले अहिले जुन प्रकारको हासिल गर्दैछ, सिक्किमको धेरैवटा विषयहरू छ, जस्तो आज सबैले भन्नुको लागि सजिलो छ, भाषणमा भन्छ सबैले 29 सब्जेक्ट भन्छ, 29 सब्जेक्टलाई केलाउनु पर्ने हुन्छ हो कि। यसलाई केलाएर हेर्दाखेरि तपाईँको सबैभन्दा अगाडि तपाईँ खेती आउँछ, खेती गर्नुपर्ने हुन्छ। माननीय पञ्चायतलाई चाहिँ खेतीमा कसरी संलग्नित गर्ने, उहाँहरू त एउटा साँच्चै भन्नुपर्दाखेरि पोलिसी मेकिङ बडी हो कि, तर उहाँहरूलाई आज गाउँमा हामीले कसरी राखेका छौँ, आज विभागीय अधिकारीले हामीले कसरी राखेका छौँ र यो 29 सब्जेक्टलाई हामी सिक्किममा स्ट्रेन्थन गर्नु चाहन्छौँ हो कि। र आज पाक्योङ डिस्ट्रिक्टले तपाईँको यस्तो व्यापक रूपमा, भव्य रूपमा आज एकदम नै राम्रोसँग तपाईँको माननीय पञ्चायतलाई चाहिँ आज हामीले उच्च कोटिको दर्जा दिएर है आज पाक्योङको सबैभन्दा राम्रो स्थानमा आज हामीले यहाँ बोलाएर आज हामी यहाँ बसेर माथिङ्गल मन्थन गरेको छौँ, हामीले चिन्तन गरेको छौँ हो कि सिक्किमको पञ्चायती राज यो व्यवस्थालाई कसरी सशक्तिकरण गर्ने, कसरी सुदृढीकरण गर्ने भन्ने त्यो विषयमा हामीले चिन्तन गरेको छौँ। र आज माननीय पञ्चायत जम्मै आउनुभएको थियो। यसमा आज हामी सबैभन्दा खुसीको कुरो हामीलाई आज हाम्रो बुर्तुक क्षेत्रकी माननीय विधायिका कला राई म्याडम आउनुभएको थियो, आजको मुख्य अतिथि म्याडम, र उहाँले आज आएर हामीलाई यस्तो हाम्रो कार्यक्रमलाई सुनियोजित ढङ्गमा अगाडि बढाइदिनु भयो। उहाँ सँगसँगै हाम्रो पाक्योङ क्षेत्रकी, हाम्रो पाक्योङ जिल्लाकी माननीय जिल्ला अध्यक्ष म्याडम लाडेन लामो भुटिया म्याडम, यसरी नै हाम्रो एकदम नै पाक्योङ जिल्लाकी उपाध्यक्ष हाम्रो प्रभा प्रधान म्याडम, र यसरी नै जम्मै जिल्ला पञ्चायत हाम्रो पाक्योङ डिस्ट्रिक्टमा तपाईँको 19वटा तपाईँको टेरिटोरियल कन्स्टिट्युएन्सी छ। टेरिटोरियल 19वटैबाट हाम्रो माननीय जिल्ला पञ्चायत सर म्याडमहरू आउनुभएको थियो। यसरी नै हाम्रो 28वटा ग्राम पञ्चायत इकाइ छ पाक्योङ डिस्ट्रिक्टमा। यसमा हाम्रो 164जना हाम्रो माननीय वार्ड पञ्चायतहरू हुनुहुन्छ। यहाँहरू पनि जम्मै आउनुभएको आज 100% उहाँहरू आएर आज हामीले दिनभरि चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ र हाम्रो 29 सब्जेक्टमाथि आज हामीले चिन्तन गरेको छौँ। र हामीले हाम्रो पाक्योङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट डिसी साहबलाई पनि बोलाएको थियौँ र यसरी नै हाम्रो जम्मै विभागीय तपाईँको हेड अफ अफिसहरू जम्मैजना आउनुभएको थियो आज। र आज बसेर हामीले एउटा राम्रो आज कार्यक्रम भएको छ र यो कार्यक्रमबाट हामी एउटै सन्देश दिनु चाहन्छौँ हामी सिक्किमभरि जम्मैलाई हो कि अब हामीले जति नै ठुला कुरा गरे पनि, हामीले जस्तै व्यापक कुराहरू गरे पनि, जति ज्ञान र विद्या र बुद्धिका कुरा गरे पनि प्रजातन्त्र प्रणालीमा प्रचलन भएको प्रदेश हो यो हो कि। यस्ता प्रदेशमा चाहिँ जब पञ्चायतलाई चाहिँ आज हामीले अनर गर्नु सक्दैनौँ, पञ्चायतको जुन चाहिँ उहाँहरू यो जुन चाहिँ 29 सब्जेक्ट उहाँहरूको अधीनमा पर्छ, यसलाई चाहिँ आज विभागीय अधिकारीहरूले अगाडि ल्याएर हामीले काम गर्न सकिएनौँ भनेदेखि हामीले हासिल गरेको क्वालिफिकेसन, हामीले जीवनमा अनुभव गरेका धेरै कुराहरू हो कि आज साँच्चै भन्नुपर्दाखेरि डिपार्टमेन्टलाई मैले चलाइरहेको हुन्छु तर मलाई पञ्चायतलाई बिर्सिएर मैले काम गर्दैछु भने यो निरर्थक हुन्छ, यसको अर्थ लाग्दैन। र हामी चाहन्छौँ सिक्किमका जम्मै विभागीय अधिकारीहरूले पनि यो 29 सब्जेक्टलाई बुझ्नुहुन्छ र डेमोक्रेसीको स्विटनेस, डेमोक्रेटीको मजा, डेमोक्रेटीको यसको स्वाद यो चाहिँ दिनै चाहनुहुन्छ यदि भनेदेखि पञ्चायती राजलाई हामीले आज समर्पित हुनुपर्छ। हामी उहाँहरूसँग मिलेर उहाँहरूलाई आज हामी त कस्तो हुँदैछ भने हामी त एउटा फेसिलिटेटिङ नभएर हामी नै यसको आज हामी नै अल इन अल अथोरिटी जस्तो हामीले फिल गरिरहेको छ। यो गलत हो। हामी आज चाहन्छौँ है आज यो चाहिँ आज ज्ञानी मान्छेहरूले, विद्वानहरूले, आज अनुभवी अफिसरहरूले यो कुरालाई चिन्तन गरेर चाहिँ 29 सब्जेक्टमा हामी जानुपर्छ, हामी यही चाहन्छौँ। र जति पनि पञ्चायतहरू माननीय पञ्चायत सर म्याडमहरू आउनुभएको छ, डल्लै हाम्रो पाक्योङ डिस्ट्रिक्टको चारैतिरबाट आउनुभयो, यस्तो एउटा सन्देशमूलक आजको कार्यक्रम भएको छ। र म मेरो साथी, मेरो भिडियो साहबहरू यहाँ पाक्योङ भिडियो हुनुहुन्छ, अति आदरणीय साङ्गे सर हुनुहुन्छ, यहाँ हाम्रो डुगाको भिडियो हाम्रो अति आदरणीय हाम्रो सोपेल सर हुनुहुन्छ।
मेरो अति आदरणीय हाम्रो राजेश दाहाल सर हाम्रो यहाँ नाम्चेबुङ भिडियो हुनुहुन्छ, यहाँ हाम्रो शान्ति सर हाम्रो रिनोक भिडियो हुनुहुन्छ र हाम्रो एउटा टिम छ, हामी 6 जना भिडियो साहबहरू हुनुहुन्छ। म एउटा आज डिस्ट्रिक्टको इन्चार्ज म भएँ। हाम्रो 14 जना हाम्रो एसिस्टेन्ट डाइरेक्टर, हाम्रो पिआरआई हाम्रो सर म्याडमहरू हुनुहुन्छ र हाम्रो एउटा टिम हामीले यस्तो पाएको छौँ र यो टिममा हामी मजाले काम गर्ने मौका पाएको छौँ। हामी आज जति पनि आउनुभयो, जो पनि आउनुभयो, यहाँहरूलाई हामी हाम्रो मन मस्तिष्कबाट उहाँहरूलाई हामी आभार व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसमा तपाईँको हामी सम्पूर्ण हाम्रो परिवारको तर्फबाट, हाम्रो टिमको तर्फबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी 10 औँलीबाट नमन गर्छौँ। उहाँको जुन चाहिँ भिजन छ, उहाँको जुन चाहिँ सोच छ, उहाँले भन्नुभएको छ सुनौलो सिक्किम, समृद्ध सिक्किम, समर्थ सिक्किम हो कि। आज यो तिनवटा शब्दमा समग्र कुराहरू आज यहाँ सम्मिलित भएको छ हो कि। हामी चाहन्छौँ आज यो तिनवटा शब्द उहाँले भन्नुभएको छ होइन, तर यसका लागि हामी त पहिला सुरु गर्ने, पाइला चाल्नु, एउटा पाइला चालेर मात्रै हामी आज 1000 कदम अगाडि बढ्छौँ। त्यसका लागि चाहिँ हामीले माननीय पञ्चायतलाई हामीले मानेको छौँ। हामीले त्यही कारण तल ग्राउन्डबाट सुरु गरेर चाहिँ हामीले भनेको छौँ, हाम्रो ग्राउन्ड यदि ग्राम चाहिँ हाम्रो स्ट्रङ भयो, ग्रामवासी जम्मै तपाईँको आफ्नो खुट्टामा उभिए, आफ्नो तपाईँको केही न केही आय सुरु भयो, उहाँले आफ्नो आफ्नो एउटा इन्कम जेनेरेट गर्नु थाल्नुभयो, कुनै पनि पक्ष लिएर भनेदेखि त त्यसै ग्राम अगाडि आएर तपाईँको एउटा स्वाधीन भयो या त उहाँहरू आफ्नै सक्षम भयो भनेदेखि त हाम्रो स्टेटलाई, हाम्रो स्टेट त सानो स्टेट हो कि, यो स्टेट आज 50 वर्षमा सिक्किम आज कहाँ पुग्यो हेर्नुहोस् अघि, सिक्किमको विकासको कुराहरू हेर्नुहोस्। आज सिक्किमलाई तुलना गर्नु पर्दाखेरि कतिवटा कुरामा आज हामी विश्व आज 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 त्यो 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 एरिनामा हामी जाँदाखेरि पनि हामी सिक्किम काहीँ न काहीँ कम्पिट गरिरहेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि सिक्किम 50 इयर्सको स्टेटहुडको जुन चाहिँ कुराहरू आज हामीले डिस्कस गऱ्यौँ, यो डिस्कस गर्नुको पछाडि हाम्रो के हो भने हामीले 50 वर्षभित्रमा हामीले के के अनुभव गऱ्यौँ, हुनसक्छ तिता अनुभवहरू पनि हामीलाई भयो होला, तर त्यसलाई पनि हामीले आज शिक्षाको रूपमा लिएको छौँ हो कि। र त्यसलाई नै आज हामीले शिक्षा हो यो हाम्रो लागि, यो यदि काहीँ तितो भएको छ भने पनि यसलाई हामीले सुधारेर हामी अगाडि लानुपर्छ। र यो 50 वर्षमा जुन चाहिँ आज सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ, यो 50 वर्षको यो सुनौलो आज यो क्षणलाई हामी प्रत्येक नागरिकले अगाडि आएर मेरो जिम्मेवारी के हो, आज एउटा सानो स्टुडेन्टको जिम्मेवारी के हो, आज एकजना एउटा कर्मचारीको जिम्मेवारी के हो, एउटा कर्मचारीको शीर्ष स्थानमा बस्ने उहाँको जिम्मेवारी के हो, राजनीतिहरूको जिम्मेवारी के हो, यो कुराहरू उहाँले चिनाउने कोसिस गर्नुभएको छ। र आज हामी चाहन्छौँ आज सिक्किम जुन चाहिँ स्थितिमा आज हामी पुगेको छौँ, अलिकति मेहनत गऱ्यौँ, हामी जम्मैले एक जोड लगाएर हामी धुरिएर अगाडि आयौँ भने हामी सिक्किमलाई भारतको साँच्चै नै एउटा शीर्ष, भारतको ताज भएर हामी रहन सक्छौँ भन्ने हामीले यस्तो इच्छा लिएर हामी यो 50 वर्षको यो वर्षगाँठलाई हामी एकदम नै खुसीको साथ, आनन्दको साथ र एउटा सफलताले आज परिपूर्ण भएको आज त्यो माहौल लिएर हामी अगाडि आउने हामीले त्यो प्राप्त गरेको छौँ र हामी यही माथि आज हामी काम गर्दैछौँ। होइन, जस्तो हामी त फोकस गर्नुपर्ने त हामी आज पञ्चायती राज दिवस भएको कारणले गर्दाखेरि विशेष त हामी पञ्चायतलाई फोकस गरिरहेको छौँ। अघि आज कुनै पनि पञ्चायतमा तपाईँहरू जानुहोस्, कुनै पनि पञ्चायतमा आज तपाईँको ट्रेनिङ गर्ने होइन भाइ बहिनी अब कुन के विषयमा ट्रेनिङहरू गर्छ, उहाँलाई के स्किल हुनु छ, उहाँलाई कस्तो अन्टरप्रेन्योर हुने इच्छा छ, त्यो जम्मै कुरामा उहाँहरू ट्रेनिङ भइरहेको छ। अघि आज हामीले एउटा ठुलो ठुलो मिसनहरू सुरु गरेको छौँ, फ्राइडे फिल्ड डे मिसनहरू सुरु गरेको छौँ। हामीले किन फ्राइडे फिल्ड डे सुरु गरेको छौँ भन्दाखेरि आज अन्न बिना यो संसारमा कोही पनि बाँच्नेवाला छैन। खालि मानव जगत मात्रै होइन, हामीसँग धेरैवटा प्राणीहरू छ, पशु प्राणीहरू छ, उहाँहरूले त खेती गर्नु सक्दैन, उहाँहरूले त उहाँहरूकोमा त्यो ज्ञान विवेक र बुद्धि हुँदैन उहाँहरूकोमा। आज यसका लागि हामीले गर्नुपर्ने हुन्छ र हामीले यो पहल सुरु गरेको छौँ। यो सँगसँगै पाक्योङ डिस्ट्रिक्टमा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा उहाँको सोच छ, उहाँको सन्देश छ, उहाँको भिजन छ, उहाँले एकदमै दूरदर्शिता हेर्नु भएको छ। उहाँले connect earth sweat contribution centre भनेर पाक्योङलाई आज उहाँले एउटा सुरु गर्नु भनेर उहाँको एउटा निर्देशन हामीले पाएको छौँ र हामी यसमाथि कामहरू गर्दैछौँ। यो काम गर्दाखेरि हामी सिक्किमको आउने जेनेरेसनलाई हामी ग्रुमिङ गर्न सक्छौँ, ग्रिलिङ गर्न सक्छौँ र हाम्रो आउने युवा पिँढीलाई भोलिको दिनमा चाहिँ रिस उठ्यो, झन् उसले पेसेन्स लस भयो भने कुनै कहाँ गएर आमा बाउदेखि टाढा गएर त्याग्ने होइन, तर ऊ चाहिँ सिक्किमको एउटा सम्पत्ति भएर म आउँछु, म चाहिँ केही न केही राम्रो गर्छु, मैले एउटा जन्म पाएको चाहिँ म चाहिँ यो जन्म चाहिँ त्यसै होइन, म चाहिँ केही न केही एउटा राम्रो काम गर्नको लागि जन्मेको छु भनेर त्यो खालको सोच र भावना उसकोमा आउनुपर्छ भनेर हामी त्यो खालको समग्र विकासको लागि हामी काम गरिरहेको छौँ। आजको हाम्रो म्यासेज भनेको त माननीय पञ्चायत हाम्रो डेमोक्रेसीको सबैभन्दा तल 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 पृथ्वीमा भुइँसँग जोडिएर काम गर्ने त माननीय पञ्चायत हुनुहुन्छ। हामी त्यही नै चाहन्छौँ, सबै नागरिकले, खालि तपाईँको डिपार्टमेन्टको अफिसियल्सले मात्रै होइन, प्रत्येक नागरिकले प्रजातन्त्रको आनन्द लिनु चाहनुहुन्छ, प्रजातन्त्रको मजा लिनु चाहनुहुन्छ, प्रजातन्त्रलाई तपाईँ साँच्चीकै स्वीकार गर्नुहुन्छ भने माननीय पञ्चायतमा जानुहोस्। माननीय पञ्चायत तपाईँले एउटा आफ्नो मत तपाईँको सबैभन्दा तपाईँको संसारमा कुनै पनि चिजले किनेर नहुने एउटा दान चाहिँ मतदान हो। त्यो मतदान दिएर तपाईँले एउटालाई आफ्नो प्रतिनिधि बनाउनु भएको छ। त्यो प्रतिनिधिलाई तपाईँ जम्मैजना सपोर्ट गरेर हेर्नुहोस् त एकपल्ट, तपाईँ जम्मैजना एक भएर हेर्नुहोस् त, तपाईँ एक मुठी भएर तपाईँले माननीय पञ्चायतलाई सपोर्ट गर्नुहोस् त, तपाईँको गाउँ कहाँ पुग्दो रहेछ, तपाईँको ग्राम कहाँ पुग्दो रहेछ, तपाईँको परिवेश कस्तो हुँदो रहेछ, तपाईँले त्यो चाहनु, तपाईँले त्यो जान्नुपर्छ, त्यो सिक्नुपर्छ। र आजको सन्देशमा तपाईँहरूले माननीय पञ्चायतलाई चाहिँ तपाईँहरूले एकदम गाउँको एकदमै सबैभन्दा एउटा आफ्नो मेरुदण्ड हो भनेर अगाडि आउनुपर्छ भनेर हामी त्यही नै सबैलाई सन्देश दिन चाहन्छौँ। हगि, thank you.